बाग्मती ब्लुज। आज पुल्चोक क्याफेमा भेटेँ उनलाई। नेपाली ढाकाको खास्टो ओढेर क्याफेको एक टेबलमा पर्खिबसेकी थिइन् उनी। हेलो, तपाईँ? मैले वातावरण मैत्री अभिवादन टक्र्याउन नभ्याउँदै उनले मुस्कुराउँदै सोधिन्, आउनुभयो? हिमरेखा झैँ उनका ब्लन्ड केसमा सिउरिएको गुराँसको एक ठुङ्गा फुल ओइलाए जस्तो देखिन्थ्यो। हुनसक्छ कसैले हिजै सिउरिदिएको थियो त्यो लाली गुराँसको थुङ्गो। मेरो शङ्का मात्रै। मधुर कुहिरोभित्र लुकेको जुन जस्तै देखेँ उनलाई क्याफेको कुनामा। उनका आँखा भने स्वयम्भूका जस्ता लागे, अनिदोले थकित भएर होला। मेरो अड्कल मात्रै। उनका आँखाका काला गाजल मसीले लेखेका अक्षरमाथि पानी पोखिएर पोतिएसरी देखिन्थे। म उनका आँखामा सङ्लो सागर चाहन्थेँ, तर त्यो कतै भेटिएन। बरु बर्सातको भेल पसेको पोखरी जस्तै धमिला थिए ती। लाग्थ्यो त्यत्रो अग्लो धरहरा चुर्लुम्बै डुबेको हो कि उनकै आँखामा। उनको हात मेरो हातमा थामेर मैले नजिकबाट अनुहार निहालेँ। बैचनी लिपस्टिक दलिएको भए पनि उनका ओठ भत्किएका आलुका द्याङ जस्ता देखिन्थे। कसैबाट चुसिसकेका हुन् कि जस्तो भान हुन्थ्यो। के मेरा ईर्ष्यालु आँखाका एकलौटी नजर मात्रै हो? लाग्थ्यो उच्च जनघनत्वको तीव्र चोट परिरहेछ ती ओठमा। उनलाई देखेर हाँस्नेहरूको नक्कली मुस्कानमा दबाब परिरहेछ। गालामा पोतिएको बाक्लो पाउडरले पशुपतिको सुनको गजुर विलीन पारेको हो कि जस्तो लाग्थ्यो। काष्ठमण्डपको पौराणिक सभ्यता नै ओझेलमा परे जस्तो। तैपनि म एकोहोरिएको थिएँ उनका ती कोमल बदनमा। क्षणभरको आँखा जुताएपछि उनले बस्न इसारा गरिन्। म पारी किनारामा बसेँ। उनी मस्त बगिरहन् नसुसाई। थाकेर हो कि पीडाले गहभरिएको हो। उनको बहमा कुनै गति थिएन। झर्दै गरेको उजाड गोरेटो जस्तै देखिने उनको शरीरतिर मेरा आँखा बगे। चुरेको हरियो चोलीमा बेरिएको हुन सक्थ्यो उनको बदन, तर त्यो चोली कतै फाटेको र कतै उत्रिएको थियो कि। अब यसलाई कसरी टाल्ने, कसरी सिउने, म चिन्तामा डुब्दै गएँ। मेरा आँखा उनको शरीरमा तैरिँदै झरे। कम्मरमुनि पहेँलो फरियामा उनी सजिएको हुनुपर्थ्यो मधेसी शैलीमा। त्यसपछि छङछङ गर्ने घुँघरूसँगै उनका पैताला पवित्र गङ्गामा मिसिएको हुनुपर्थ्यो। यसरी छेउमा तासिँदै बसेर हामीले आफ्ना कथा व्यथा साथासाथ गऱ्यौँ। वाइनको चुस्कीसँगै चुरोटको धुवाँ उडायौँ। उनलाई भेट्नु अघि लागेको थियो मदिराको तर्रो झोल र धुम्रपानको पिरो धुवाँले यसरी बैसमै प्रदूषित भएकी छैनन् उनी। तर उनी त लागु औषध दुर्व्यसनले पीडित पो रहेछन्। अनुहारमा मेकअप गर्न खोजेकी तर राम्ररी नजानेकी, आधुनिक फेसन पहिरिएर सुन्दर देखाउन खोजेकी तर पहिचान दिन नसकेकी। रात छिप्पिसकेको थियो। उनी मात्तिसकेकी थिइन्। उनले तानेको चुरोटको सर्को देख्दा फोक्सो छिया छिया परिसके जस्तो लाग्थ्यो। वाइनका रित्ता बोतल र ग्लासहरू टेबलभरि लडिरहेका देख्दा उनको मुटु कलेजो केही बाँकी रहे जस्तो लाग्दैनथ्यो। तैपनि मेरो नजरमा उनी सुन्दर देखिन्थिन्। त्यसैमा मैले अलिकति माया थपिदिएँ भने उनी अझै सुन्दर बन्छिन् भन्ने पूर्ण विश्वास थियो। सोचेँ आजै उनलाई भगाएर लान्छु। घरकीसँग पारपाचुके गरेर किन नहोस्, यिनलाई हृदयकी राजकुमारी बनाएर राख्छु। हिमाल जस्तै तल्कने ताज पहिराएर, हिरा जवाहरातले सजाएर प्रेमको सिंहासनमा चढाएर राख्छु। क्याफेको घडीले रातको 12 हानिसकेको थियो। अगाडि गर्नुपर्ने धेरै कुरा बाँकी नै थिए। अँगालोमा बाँधिँदै हामीले क्याफे छाडेका थियौँ। हाम्रो पहिलो भेट थियो त्यो। क्याफेको झ्याल बाहिर बग्न सङ्घर्षरत बागमती हेर्दा लागिरहेको थियो। उनीसँग होइन, बागमतीसँगको पहिलो डेटिङ, इको डेटिङ।